वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम जय श्री गणेशाय नमः। आज 2081 साल ज्येष्ठ 25 गते शुक्रबारको दिन आजको पञ्चाङ्ग कस्तो छ, आज कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ र आज दान गर्ने वस्तुहरू के के हुन्, कुन भगवानको पूजा गर्दा आजको दिन सफलता प्राप्ति हुन्छ, साथै मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको आजको दिन कस्तो चलिरहेको छ, सम्पूर्ण जानकारी यहाँहरू सामु प्रस्तुत गर्नेछु। यहाँले मेरो भिडियोलाई अन्तिम समयसम्म हेरिदिन हुन म अनुरोध गर्दछु। र आज शुक्रबारको दिन परेको छ। सबैभन्दा पहिले हामीले बिहानै उठेर सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति यी बारहरूमा यी देवताहरूको पूजा र शुक्रबारमा शुक्र देवताको पूजा गर्नुपर्ने हुन्छ। हामीले आजको दिन दही, दुध, घिउ, चिनी, मह र चन्दन, अक्षता र पुष्पले शुक्र देवतालाई पूजन गरेर हामीले शुक्र देवतालाई सम्झियौं, आह्वान गर्यौं र भन्यौं, हिमकुण्ड मृणालाभं दैत्यानां परम गुरुं सर्वशाक्त प्रवक्तारं भार्गवं प्रणमाम्यहम् भनेर ओम सोम शुक्राय नमः भन्ने मन्त्र जाप गर्यो भने अवश्य नै शुक्र देवताको प्रभाव हामीमाथि पर्ने हुन्छ। र आज विशेष दिन हामीले देवी दुर्गा माताको आशीर्वाद ग्रहण गर्ने दिनको रूपमा रहेको छ। आजको दिन यदि हामीले दुर्गा माताको आशीर्वाद प्राप्ति गर्न सक्यौँ भने अत्यन्तै राम्रो प्रभाव रहने हुन्छ। र आजको दिन हामीले दुर्गा माताको लागि सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरणै त्र्यम्बके गौरी नारायणी नमस्तुते भनेर हामीले दुर्गा मातालाई सम्झिन सक्छौँ। त्यस्तै ओम ह्रीं क्रीं चामुण्डा विच्चै नमः भन्ने मन्त्रले जप हवन पनि गर्न सकिन्छ। यदि आजको दिन हामीले दुर्गा मातालाई सम्झियौँ भने अवश्य नै हाम्रो कार्य विपरीत दिशातर्फ नगएर सकारात्मक दिशातर्फ जाने रहन्छ। र आज शुक्रबारको दिन परेको छ, 2081 साल ज्येष्ठ 25 गते र आजको नक्षत्र रहन गएको छ मृगशिरा नक्षत्र रहन गएको छ र आज किस्तुघ्न करण रहन गएको छ, शूल योग रहन गएको छ र आज चन्द्रमाको राशि वृष राशि हुनेछ र आज जन्मिने बच्चाहरूको नाम वृष राशिमा रहने हुन्छ। र आज चन्द्रमाको दिशा दक्षिण दिशातर्फ रहनेछ। विशेष गरी आज हामीले चन्द्रमाको दिशा दक्षिण परेको देखिन्छ र आज हामीले पश्चिमतर्फको लामो दूरीको यात्रा अशुभ रहने हुन्छ। त्यसैगरी आज पारिवारिक रूपमा विवादका कार्यहरू, दाम्पत्य जीवनमा कतै झैझगडाको प्रभावहरू अथवा सुरुवातहरू गर्नको लागि अशुभ रहन्छ। आज धेरै रूपमा परिवारलाई साथ र सहयोग गर्ने दिनको रूपमा रहेको छ। यदि आजको दिन परिवारमा प्रेम, माया, सम्बन्ध वृद्धि भयो भने कार्यलाई पनि सफलता रहने हुन्छ भने परिवारमा पनि खुसियाली छाउने हुन्छ। र आज प्रेम सम्बन्धलाई बलियो बनाउने दिनको रूपमा रहेको छ। नयाँ वस्त्रहरू उपहारको दिनको रूपमा रहेको छ। सेतो वस्त्रहरू उपहार गर्नु राम्रो मानिन्छ। दही र दुधको उपहारलाई पनि राम्रो मानिन्छ र दान पनि उचित रहने हुन्छ। र आजको दिन नयाँ वस्त्र, गर गहनाहरू खरिदको लागि राम्रो मानिन्छ र विशेष गरी आज लगानी गर्नको लागि अशुभ समय रहने हुन्छ। यदि कतै नवीनतम कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ भने कृपया आज लगानी नगर्नुहोला। आज लगानीको लागि उचित हुँदैन। र आज हामीले विशेष कार्य भनेको पारिवारिक कार्यहरू, परिवारसँग जोडिएका कार्यहरू, परिवारसँग बसेर मिष्टान्न भोजनको व्यवस्थापन गर्ने कार्यहरू अति नै राम्रो हुन्छ। र आजलाई राम्रो बनाउन सक्यो भने अवश्य नै हाम्रो कार्यमा पारिवारिक साथ र सम्पूर्ण उच्च स्तरीय व्यक्तिहरूको साथ र सहयोग समर्थन रहने हुन्छ। र अब लागौं मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको आज कस्तो दिन रहेको छ। यहाँले मेरो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र यहाँले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै रहेको नोटिफिकेसन अथवा बेल आइकन दबाइदिनु भयो भने तपाईको मोबाइलमा हाम्रो भिडियो अपलोड हुँदा बित्तिकै पुग्नेछ। यति जानकारी गराउँदै अब लागौं राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन उत्तम दिनको रूपमा रहने देखिँदैन। बाधा, अवरोध, व्यवधानहरू तपाई सामु आइपुग्नेछ। कार्यमा विलम्बता हुनेछ। भोलिको प्रभाव तपाईको आजको दिन सकारात्मक रहने छैन। यहाँको कार्य सम्पन्न गर्नको लागि आफन्तहरू नजिक पर्ने देखिँदैन। साथै आजको दिन तपाईको कार्यमा छिमेकीको साथ र समर्थन रहने छैन र आजको दिन आर्थिक नोक्सानको समय रहन गएको छ। मेष राशिले आजको दिन विशेष रूपमा विचार गरेर कार्य गर्नुपर्ने देखिन्छ। आजको कार्य सफलताको युगमा रहने देखिँदैन। वृष राशि। वृष राशिको लागि आजको दिन उत्तम दिनको प्रभाव रहन गएको छ। कार्य सजिलै सम्पन्नतातर्फ लम्कने देखिन्छ। निरन्तरताका कार्यहरू, नवीनतम कार्यहरू यहाँको गतिशील बन्नेछ। आजको प्रभाव बोलीमा अति नै उत्कृष्ट रहेको छ। बोलीबाट नै यहाँको कार्य सम्पन्नता हुने देखिन्छ। यहाँको कार्यमा साथ समर्थन उच्च स्तरीय व्यक्तिबाट पनि रहनेछ भने पारिवारिक साथ र समर्थन पनि अति नै राम्रो रहनेछ। रोग व्याध निवारणको समय रहेको छ। खर्चमा कमी रहनेछ भने रमाइलो वातावरण तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कार्य सम्पन्नतातर्फ लम्कने देखिन्छ। कार्य सिद्धिको योग आजको गोचरमा हजुरको योग पर्न गएको छ। वृष राशिको लागि आजको दिन अति नै उत्कृष्ट रहने देखिन्छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन कार्य सफलताको योगमा कमी रहनेछ। कार्यमा बाधा, अवरोध, व्यवधानहरू आइपर्नेछन्। लामो दूरीको कष्टकर यात्रा आजको लागि देखिन्छ। जसलाई तपाईले आफ्नो नजिकको सम्झिनु भएको छ त्यो व्यक्ति पक्कै पनि नजिकको बन्ने छैन, विरोधी बन्ने देखिन्छ। आजको कार्य सफलतामा कहीँ न कहीँ कमीको महसुस तपाईमा हुन सक्नेछ। आज विश्वासिलो वातावरण तपाईबाट बन्ने छैन र कसैलाई पनि तपाईले आज विश्वास गर्नुभयो भने विश्वासघातको योग पर्नेछ। आर्थिक लगानी हुन सक्नेछ। त्यो लगानी तत्कालै फाइदामा जाने देखिँदैन। लामो समयमा तपाईले फाइदा प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन मिथुन राशिको लागि उपयुक्त दिनको रूपमा मान्न सकिँदैन। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन कार्य सफलता सहजै हुने देखिन्छ। कुनै रोकावट बाधाहरू पर्ने देखिँदैन। इच्छाएको कुरा तपाईले आज सजिलै प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको कार्य देखेर प्रशंसा गर्ने व्यक्तिहरू अवश्य नै आइपुग्नेछ। आजको दिनको तपाईको कार्यमा साथ र सहयोगी प्राप्त हुनुको साथै आर्थिक कारोबारमा अत्यन्तै राम्रो समय बनिरहेको छ। यहाँको कार्य सिद्धि सजिलै हुनेछ, सोचे अनुसार हुनेछ भने यहाँले आज गर्न खोजेको कार्यमा लगानीको वातावरण पनि तयार हुनेछ। रोजगारले पनि यहाँलाई उपयुक्त वातावरण तयार गर्नेछ। कर्कट राशिको लागि आजको दिन अनुकूल बनेको छ, उपयुक्त बनेको छ। आज यहाँले सजिलै कार्य सम्पन्न गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशिको लागि आजको दिन रोकावट भएका कार्यहरू अगाडि बढाउनु पर्ने देखिन्छ। साथै हजुरको रोजगारमा यदि अवरोध आइरहेको छ भने आज समाधान हुनेछ। सरकारी क्षेत्रबाट यहाँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका यदि सरकारी क्षेत्रका कामहरू छन् भने आजको दिन बन्न जाने देखिन्छ।
परिवारको साथ र सहयोग यहाँलाई प्राप्त हुनेछ। गाडी वाहनमा पनि उत्कृष्ट कार्य हुनेछ। यहाँको कार्य सफलतामा उच्च स्तरीय व्यक्तिहरू साथै यहाँको लगानी मेहनतको फल पनि पूर्ण रूपमा प्राप्त हुन सक्नेछ। सिंह राशिको लागि आजको दिन उत्कृष्ट दिनको रूपमा मान्न सकिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन भाग्यले यहाँलाई समर्थन गरेको छ, सहयोग गरेको छ, अगाडि बढाउने प्रयत्न गरेको छ र आजको कार्यमा दानका कार्यहरू यहाँले गर्नुपर्ने देखिन्छ। केही कन्याहरू, तीनवटी कन्यालाई यहाँले खीर बनाएर आजको दिन खुवाउनु भयो भने आज तपाईको कार्यमा अत्यन्त उत्कृष्ट हुनेछ। यहाँको कार्य सजिलै बन्न सक्नेछ। दान धर्मका कार्यहरू, भगवान सम्बन्धी आस्थाका कार्यहरू र केही समय भए पनि मन्दिरमा गएर हजुरले आज देवी दुर्गासँग भेट गरेर आशीर्वाद प्राप्तिको कामना गर्नुहोस्। यदि बन्दै नबनेको कुनै कार्य छ भने आज मातालाई गएर शिर अर्पण गरेर भन्नुहोस्, माता दुर्गा मेरो काममा यो अवरोध भइरहेको छ, हजुरको मैले साथ चाहन्छु भन्न सक्नुहुन्छ। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हे दुर्गा माता, हजुरले मेरो कार्य सम्पन्न गर्न मेरो घरमा आइदिनु होला र मेरो कार्य रोकावट भएको छ अगाडि बढाइदिनु होला भन्नुभयो भने अवश्य नै तपाईको कार्यमा रोकावट हुने छैन। आज कन्या राशिको लागि मध्यम फलदायक समय देखिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। बाधा अवरोध प्राप्त हुनेछ। नसोचेको काममा लगानी हुन सक्नेछ, जुन लगानी तपाईको फस्ने देखिन्छ। यहाँको आजको दिन मानसिक तनावको समय रहन गएको छ। मनस्थितिले आज कार्यलाई सहजै बिगार्दिनेछ। यहाँको कार्य सम्पन्नतातर्फ लाग्ने देखिँदैन। रोकावटको समय देखिन्छ, बाधा अवरोधको देखिन्छ, लगानीमा पनि अवरोध हुने देखिन्छ। आजको दिन तुला राशिको लागि नकारात्मक मान्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन सोचेको पुरा हुनेछ। आज श्रीमान श्रीमतीको र दाम्पत्य सुखको वातावरण अत्यन्तै अनुकूल बनिरहेको छ। कार्य सफलतातर्फ जानेछ। यहाँको कार्य पार्टनरसिपबाट पनि अगाडि बढ्न सक्नेछ। यहाँको मनस्थिति, यहाँको दिमागले पनि त्यो कार्य गर्न सक्छु भन्ने योग्यता दिलाउनेछ। रोग व्याधहरू निवारणको समय पनि बन्नेछ भने कार्य सफलताको समय पनि बन्नेछ। व्यापार व्यवसायमा यहाँको आजको दिन उत्कृष्ट रहनेछ। लगानी नाफामूलक रहने देखिन्छ। वृश्चिक राशिको लागि आजको दिन उत्कृष्ट रहन जानेछ। धनु राशि। धनु राशिको लागि आजको दिन लगानी युक्त समय बन्न सक्नेछ। ऋण तिर्ने समयको रूपमा आजको दिन रहेको छ। आजको दिन शत्रु पराजय हुने देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा यहाँले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। कार्य सहजै सम्पन्न हुनेछ। यहाँको कार्यमा आफन्त इष्टमित्रको साथ र समर्थन पनि प्राप्त हुनेछ। त्यस्तै रोग निवारण हुनेछ, शत्रु समाधान हुने देखिन्छ। त्यस्तै ऋणको पनि समाधानको समय बनेको छ। रोग ऋण शत्रुबाट यहाँलाई मुक्ति मिल्नेछ। कुनै मुद्दा मामिला भएका छन् भने ती पनि समाधानतर्फ लाग्ने देखिन्छ। धनुराशिको लागि आजको दिन उत्कृष्ट दिन बन्न सक्ने देखिन्छ। मकर राशि। मकर राशिको लागि आजको दिन प्रेममा असफलता प्राप्ति हुनेछ। दाम्पत्य सुखमा तपाईको आजको दिन सकारात्मक मान्न सकिँदैन। आर्थिक क्षेत्र नोक्सानयुक्त रहनेछन्। कतै दुर्घटनाको र आफन्तमा पीडा भएको खबर यहाँले प्राप्त गर्न सक्नुहुनेछ। आज जुन खबर यहाँले प्राप्त गर्नुहुन्छ त्यो अनुकूल खबर रहने देखिँदैन। इच्छाएको कार्यमा परिपूर्तिको समय रहेको छैन। इच्छाएको कुरामा विरोध हुनेछ, तपाईमा समस्याको आभास पैदा गर्न सक्नेछ। मकर राशिले आज जुन कार्य गर्न खोज्नु भएको छ त्यो कार्यमा सकारात्मक प्रतिफल यहाँले प्राप्त गर्न सक्नुहुने देखिँदैन। त्यसैले आजको दिन मकर राशिको लागि उत्तम समय मान्न सकिँदैन। कुनै नवीनतम कार्यहरू यहाँले नगर्नुहोला। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन अनुकूल दिनको रूपमा रहन सक्ने देखिँदैन। आजको दिन परिवारमा विरोधको अवस्था रहनेछ। परिवारमा केही न केही समस्याको योग पर्न सक्नेछ। पारिवारिक कारणले समस्या यहाँलाई पर्न सक्नेछ। त्यस्तै आजको दिन यात्रामा पनि नोक्सानको समय रहेको छ। कार्य सिद्धिमा अवरोध हुनेछ। सरकारी कामकाजहरू आजको दिन रोकिन सक्ने देखिन्छ। यहाँले धेरै विचार पुर्याउनु पर्ने दिनको रूपमा रहेको छ। कुम्भ राशिले आजको दिन नवीनतम कार्यहरू र सोधेर गरिने कार्यहरू पनि सकारात्मक बन्ने छैन। माताको आशीर्वाद यहाँले प्राप्त गर्नुभयो भने अत्यन्त राम्रो व्यवस्थापन आज तपाईको लागि हुन सक्नेछ। कुम्भ राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। मीन राशि। मीन राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा रहन सक्नेछ। आर्थिक कारोबारहरू अगाडि बढ्नेछ। यहाँको आजको परिश्रमले उचित मूल्याङ्कन पाउनुहुन्छ। आजको परिश्रमले फल प्राप्त गर्नुहुन्छ। कार्य सफलता हुनुका साथै फल प्राप्तिको योग तपाईको गोचरमा बन्न गएको छ। मीन राशिको लागि आजको दिन उत्कृष्ट कार्य बन्नेछ। सहयोगमूलक समय तपाईलाई प्राप्त भएको छ। लेखन कार्यहरूमा पनि यहाँले राम्रो कार्य गर्न सक्नुहुन्छ। भाग्यको केही दृष्टि यहाँलाई प्राप्त भएको छ। आजको दिन मीन राशिको लागि उपयुक्त समयको रूपमा मान्न सकिन्छ। यो त भयो सम्पूर्ण राशिहरूको राशिफल। र आजको दिन विशेष गरी सेतो वस्तु दान गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। आजको दिन सेतो वस्त्र, दही, घिउ र चामलको दान गर्नुहोला। साथै आजको दिन तीनवटा कन्यालाई टीका लगाइदिएर खीर खुवाएर यहाँले यदि पठाउनुभयो भने तपाईमाथि देवी दुर्गाको दृष्टि पर्नेछ। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।